दर्शकबिन नमस्ते, म केशव ओझा। आजको भिडियोमा कुरा गर्नेछौँ कान्छी र भोन्टी सिरियल मध्ये कसले बढी पैसा कमाउँछ त, यसै विषयमा छोटो अनि मिठो जानकारी दिनेछु। भिडियो अन्त्यमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन सुरुवातमा कुरा गरौँ भोन्टी सिरियलको। भोन्टी सिरियल सुकुमाया टिभी युट्युब च्यानलबाट प्रसारण हुने गर्छ, जसलाई 21 लाख भन्दा बढी दर्शकले सब्सक्राइब गर्नुभएको छ। दर्शकबिन सुकुमाया टिभी युट्युब च्यानल आजभन्दा 5 वर्ष अगाडि खोलिएको थियो। सुरुवाती दिनहरूमा आशा खड्काले विभिन्न कलाकार साथै अन्य लोकप्रिय व्यक्तिहरूको इन्टरभ्यू लिएर अपलोड गरेको पाइन्थ्यो। बिस्तारै आफ्नै लेखन, निर्माण, निर्देशनमा भोन्टी सिरियल निर्माण गरियो। आजभन्दा लगभग 2 वर्ष अगाडि भोन्टी भाग 1 प्रसारण गरियो, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा रुचाइदिए। अहिलेसम्म भोन्टी भाग 1लाई 59 लाख भन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। त्यस्तै सर्वाधिक धेरै हेरिएको एपिसोडमा पर्छ भोन्टी भाग 65, जसलाई अहिलेसम्म 77 लाख भन्दा बढीले हेरिसक्नु भएको छ। दर्शकबिन एभरेजमा हेर्ने हो भने भोन्टीका प्रत्येक एपिसोडले 30 लाखदेखि 40 लाख भ्युज कमाउने गर्छन् र इन्कमको कुरा गर्ने हो भने प्रत्येक एक महिनामा 6,50,000 भन्दा बढी कमाइ हुने गर्छ। त्यस्तै प्रत्येक एपिसोडले लगभग 1.5 लाखको हाराहारीमा कमाउने गर्छन्। दर्शकबिन तपाईँलाई जानकारी गराइदिउँ, सुकुमाया युट्युब च्यानलले एक वर्षमा 75 लाख भन्दा बढी कमाउने गर्छ। अब कुरा गरौँ कान्छी सिरियलको। भोन्टी सिरियलले सफलता पाएको 3 महिनापछि आशा खड्का आफैले कान्छी सिरियलको निर्माण गरिन्। दर्शकबिन कान्छी सिरियलले पनि निकै ठुलो सफलता पायो, जबकि कान्छी भाग 1लाई अहिलेसम्म 60 लाख दर्शकले हेरिसक्नु भएको छ र सर्वाधिक धेरै हेरिएको एपिसोड हो कान्छी भाग 2, जसलाई 61 लाख बढी दर्शकले हेरिसक्नु भएको छ। कान्छीका 62 एपिसोडहरू सुकुमाया टिभी युट्युब च्यानलबाटै प्रसारण गरिएका थिए। कान्छीलाई छुट्टै च्यानलबाट प्रसारण गर्ने मनसायले आजभन्दा 9 महिना अगाडि कान्छी अफिसियल नामक युट्युब च्यानल खोलियो। दर्शकबिन यो च्यानललाई पनि दर्शकहरूले निकै नै माया दर्शाउनु भएको छ। अहिलेसम्म 8,85,000 भन्दा बढीले सब्सक्राइब गरिसक्नु भएको छ। दर्शकबिन कान्छीलाई एभरेजमा 35 लाखदेखि 45 लाखसम्म दर्शकले हेर्नुहुन्छ र कान्छी अफिसियल युट्युब च्यानलको कमाइ हेर्ने हो भने प्रत्येक महिनामा 5,60,000 भन्दा बढी हुने गर्छ। त्यस्तै प्रत्येक एपिसोडले 1,40,000 भन्दा बढी कमाउने गर्छन्। कान्छी अफिसियलले अहिलेसम्म अर्थात् 9 महिनाको अवधिमा 55 लाख भन्दा बढी पैसा कमाइसकेको छ। दर्शकबिन कान्छी र भोन्टीको टोटल इन्कम हेर्ने हो भने एक वर्षमा 1 करोड 30 लाख भन्दा बढी हुने गर्छ। यही नै थियो आजको जानकारी। यो इन्कम सोर्स सोसल ब्लेडको माध्यमबाट लिएको हुँ। इन्कममा केही तलमाथि पक्कै पनि हुने नै छ। दर्शकबिन कस्तो लाग्यो त आजको भिडियो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनुहोला। हवस् त नमस्ते, अर्को भिडियोमा भेटौँला।